आज हामी के गर्दैछौँ भन्ने बारेमा अलिकति छोटो जानकारी गर्न खोजेको हो। अघि हामी एउटा सानो त्रुटिमा आजै पऱ्यौँ। सानो बुझाइको कमीले गर्दा हामीले एउटा अर्ग्यानिक मल 20 केजीको चाहिँ थुप्रो त्यहाँ ल्याएका थियौँ। अलग्गै एउटा पोको थियो, त्यो समग्रमा गोबर मलमै गइदियो। त्यसको चाहिँ हामीले परीक्षण गर्न पाएनौँ। त्यस्ता त्रुटि नहोस् भन्नका लागि चाहिँ मैले शुभकामना भन्दा पनि जानकारी गर्नका निम्ति समय मागेको थिएँ बिन्दा म्यामलाई, र अलि हतार नगरिदिनु होला। अहिले हामी यहाँ बिउ ल्याएका छौँ र यहाँहरूको एउटा जिज्ञासा अस्ति के आएको थियो भने बिउमा कन्जुस्याइ नहोस् र जातमा कन्जुस्याइ नहोस् भनेर त्यो कुरो मलाई फोन मार्फत आयो, भित्र कता कता दुःख पनि लाग्यो। र हामी हाम्रो बदनाम गर्न चाहँदैनौँ र अर्जुनधारा नगरपालिकाको बदनाम गर्न चाहँदैनौँ। त्यसमा तपाईँहरू निश्चिन्त भएर ढुक्क भए हुन्छ। जसको प्रतिफल आज मैले बिउ ढड्याएर ल्याउनु पर्ने ठाउँमा तपाईँहरूले त्यो फोन गरेकोले गर्दाखेरि देखाएर मात्रै रोप्ने गरी लिएर आएको छु। अब त्यो बिचमा बिचमा भिजाउने झन्झट तपाईँहरूको हो। त्यसले गर्दाखेरि यो हामी पाली जातकै करेला लाउँछौँ मुख्य प्लटमा। अहिलेसम्म हाम्रो चाहिँ क्षेत्रमा देखिएको उसमा पालीभन्दा गतिलो अर्को करेलाको जात देखिएको छैन। मुख्य प्लटमा हाम्रो पाली जात लगाइन्छ। परीक्षणको हकमा अन्य हामी स्थानीय जात पनि लगाउँछौँ। पारी पसाको दुई खालका जात छन्, ती जातहरू हेर्छौँ र कुन जात हाम्रा लागि उपयुक्त हुँदो रहेछ भनेर निर्कोलमा पुग्छौँ र अनि हामी पछि त्यसलाई फलोअप गर्छौँ। र तपाईँहरूलाई अर्को जानकारी, यहाँ सिकेका कुराहरू घरमा अनिवार्य कार्यान्वयन गर्नु भएन भने मेयरज्यूले जुन बोक्नुभएको सपना सार्थक नहुनमा अलिकति एउटा खुड्किलो बल त्यसले पनि पुर्याइदिन्छ र त्यसमा हामी पक्कै पनि घरमा त्यसलाई कार्यान्वयन गर्नेछौँ भन्ने कुरो राख्दै अहिले हामी रोपण गर्ने क्रममा नसोधिकन तपाईँहरू हतार नगरिदिनु होला।